Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ एबाउट प्याराबोला। सो योभन्दा अगाडिको भिडियोमा हामीले प्याराबोलाको बेसिक क्वेसन्सहरू गऱ्यौँ। आज हामीले फेरि के हेर्छौँ, प्याराबोलाकै बारेमा पढ्छौँ। प्याराबोलाको नर्मलको इक्वेसन, प्याराबोलाको ट्यान्जेन्टको इक्वेसन, त्यो सबै कुराहरू हामीले आज डिस्कस गर्छौँ। सो फर्स्टमा हामीले आज पढ्नुपर्ने भनेको प्याराबोला एन्ड अ पोइन्टको बारेमा। सो यो सेक्सनमा हामीले के पढ्छौँ भन्दाखेरि, सपोज हामीलाई एउटा प्याराबोला दियो y square equal to 4ax, एउटा प्याराबोला दिएको छ y square equal to 4x, यस्तो टाइपको प्याराबोला छ। अनि त्यसपछि हामीलाई एउटा पोइन्ट दियो अनि हामीलाई क्वेसन के सोध्यो भन्दाखेरि त्यो पोइन्ट प्याराबोला भित्र पर्छ कि प्याराबोला बाहिर पर्छ कि त्यो पोइन्ट प्याराबोला माथि पर्छ, त्यो हामीले चेक गर्नु पर्यो। भन्नुको मतलब जस्तै हामीसँग एउटा प्याराबोला छ, अब यो कुनै पनि एउटा पोइन्ट दियो, यो यता नि हुनसक्छ, यता जता नि हुन मिल्यो, यो प्याराबोला माथि पनि हुन मिल्यो। अब हामीले के गर्नु पर्यो, त्यो प्याराबोला कहाँ पर्छ, भित्र पर्छ कि बाहिर पर्छ कि प्याराबोला माथि पर्छ त्यो पोइन्ट, त्यो कुरा हामीले आइडेन्टिफाई गर्नु पर्यो। भित्र भनेको यो पार्ट छ नि, यो फोकस भएको पार्टलाई, यसलाई हामीले इनसाइड the parabola भन्छौँ। अनि यो कर्भभन्दा बाहिर अरू माथि भयो भने यसलाई हामीले भन्छौँ आउटसाइड the parabola. अनि ठ्याक्कै यो कर्भ माथि पऱ्यो भने अन the parabola भयो। सो त्यसको कन्डिसन के हो त्यो हेरौँ। सो कुनै पनि पोइन्ट दियो भने हामीले के गर्ने, यसको भ्यालु निकाल्ने, y one square minus four a x one भनेको त्यो प्याराबोलामाथि एक्स र why point के गर्नु पर्यो, राख्नु पर्यो। अनि राख्दाखेरि यसको value y one square minus four a x वानको भ्यालु जेरोभन्दा सानो भयो भने त्यो पोइन्ट कहाँ पर्छ, प्याराबोला भित्र पर्छ भनेर थाहा हुनु पर्यो। Y one square minus four a x वानको भ्यालु जेरोभन्दा सानो भयो भने त्यो कहाँ पर्छ, प्याराबोला भित्र पर्छ। अनि त्यसरी नै y one square minus four x वानको भ्यालु के हुनु पर्यो, जेरोभन्दा ठुलो भयो भने, जेरोभन्दा ठुलो भयो भने कहाँ पर्छ, प्याराबोलाभन्दा बाहिर पर्छ भनेर थाहा हुनु पर्यो। अनि लास्ट त एकदम क्लियर छ, पोइन्ट पी के हुनु पर्यो, अब यो y one square minus four x वानको भ्यालु ठ्याक्कै जेरो आयो भने कहाँ पर्छ, यो प्याराबोला माथि पर्छ। किनकि प्याराबोला माथि पर्नु भनेको के हो, त्यो पोइन्टले त्यो प्याराबोलाको इक्वेसनलाई सेटिस्फाई गर्नु हो। अनि सेटिस्फाई गर्दाखेरि के हुनु पर्यो, इक्वल टु जेरो हुनु पर्यो। सो यो तिनवटा कन्डिसन हो। कुनै पनि पोइन्ट दियो, त्यो पोइन्ट प्याराबोला माथि पर्छ कि भित्र पर्छ कि त्यो प्याराबोला माथि पर्छ, कसरी चेक गर्ने, पोइन्ट राख्ने, यसको भ्यालु जेरोभन्दा सानो छ भने भित्र, जेरोभन्दा ठुलो भयो भने बाहिर, अनि ठ्याक्कै जेरो भयो भने कहाँ पर्छ, ठ्याक्कै प्याराबोला माथि पर्छ भनेर थाहा हुनु पर्यो। नेक्स्ट छ प्याराबोला एन्ड अ लाइन। अब एउटा प्याराबोला र लाइन, अब हामीले ग्राफमा एउटा प्याराबोला बनायौँ अनि त्यसपछि एउटा लाइन बनायौँ भने तिनवटा केस हुन मिल्छ। कि त त्यो प्याराबोलाले त्यो लाइनलाई कट गर्छ, सरी लाइनले प्याराबोलालाई कट गर्छ। कट गर्दाखेरि पनि दुईवटा केस हुनसक्छ, किनकि कुनै पनि एउटा लाइन ड्र गऱ्यौँ भने यसरी हामीले त्यो लाइनले यो प्याराबोलालाई दुईवटा ठाउँमा नि कट गर्न सक्छ। अनि जस्तै यसरी सिधा यसरी तान्ने हो भने एउटा पोइन्टमा नि कट गर्न सक्छ, अर यो यतातिरबाट गयो भने कट नगर्न पनि सक्छ। सो कति बेला के हुन्छ त्यो कुरा हामीले डिस्कस गर्छौँ। सो सपोज हामीसँग एउटा लाइन छ y equal to mx plus c, यो एउटा लाइनको इक्वेसन हो। अनि त्यसपछि हामीलाई एउटा प्याराबोला दिएको छ y square equal to 4ax, यो लाइन भयो, यो प्याराबोला भयो। अब हामीले यो दुइटाले इन्टरसेक्ट गर्छ भनेर चेक गर्नु पर्यो भने अर इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो भने के गर्ने, कुनै पनि दुईवटा कर्भले कट गर्दाखेरि कहाँ कट गर्छ भनेर कसरी निकाल्छौँ, त्यो दुईवटा इक्वेसनलाई सल्भ गरिदिने हो। त्यसो भए हामीले के गरौँ, यो प्याराबोला र यो लाइनलाई के गरौँ, सल्भ गरौँ। सल्भ गर्दा कसरी सल्भ गरिन्छ, यहाँ सबसे सजिलो के हुन्छ, यो y equal to कति छ, mx plus c भनेको यो y को भ्यालु के गरौँ, प्याराबोला माथि गएर राखिदिउँ। त्यसो भए यहाँ कति आउँछ, mx plus c whole square equal to 4ax, mx plus c whole square y को ठाउँमा यो राख्यो minus 4ax equal to zero। अनि तपाईँहरूले यसलाई सिम्प्लिफाई गर्नुभयो भने यस्तो बन्छ। अब यहाँबाट यो कसरी आयो त्यो अहिले इम्पोर्टेन्ट छैन, त्यो पछि हामीले हेरौँला, तर यसलाई सिम्प्लिफाई गऱ्यो भने यस्तो बन्छ भनेर अहिले थाहा हुनु पर्यो। यस्तो बनेपछि तपाईँहरूले यो हेर्नुहोस् त, यो इक्वेसन कहीँ देखेको छ हो, यो कस्तो इक्वेसन होला, यो हेर्ने हो भने यो एक्समा क्वाड्रेटिक छ, यहाँ एक्स स्क्वायरको टर्म छ, त्यसपछि एक्स छ, अनि त्यसपछि कन्सट्यान्ट टर्म छ, भनेको यो एक्समा के छ, क्वाड्रेटिक छ। अब एक्समा क्वाड्रेटिक भयो भने एक्सको दुईवटा भ्यालु हुन मिल्छ हैन, कुनै पनि क्वाड्रेटिक इक्वेसन छ त्यसको दुईवटा इक्वेसन आउँछ, दुईवटा रुट आउँछ। अब त्यो रुट पनि के हुनसक्छ, रुटहरू फरक फरक हुनसक्छ। अब रुट फर्स्ट केसमा रुटको भ्यालु रियल र डिस्टिङ्क्ट आयो भने भनेको तपाईहरुले यहाँ सल्भ गर्नुभयो, एक्सको भ्यालु सपोज रियल आयो, रियल भनेको रियल नम्बर आयो 1 2 3 4 और फ्र्याक्सन पनि आउनु मिल्यो, तर रियल आयो अनि त्यसपछि फरक फरक आयो, जस्तै 1 2 0.5 0.6 यस्तो खालको आयो भने त्यतिखेर त्यो लाइनले प्याराबोलालाई दुईवटा पोइन्टमा कट गर्छ। यसरी आउने भयो, त्यसो यसरी दुई ठाउँमा यसरी छुट्टै छुट्टै ठाउँमा कट गर्ने भयो। रियल हुनु पर्यो अनि त्यसपछि डिस्टिङ्क्ट हुनु पर्यो। रियल र डिस्टिङ्क्ट छ भने दुईवटा पोइन्टमा कट गर्छ, फिक्स हो। त्यसपछि अर्को के हुन मिल्छ, रुटहरू रियल हुन मिल्छ, रियल हुन मिल्छ प्लस इक्वल हुन मिल्छ। भनेको यसलाई सल्भ गर्दाखेरि दुईवटै रुट सेम आयो। अब दुईवटै रुट सेम आयो भने के हुन्छ, त्यो लाइनले प्याराबोलालाई एउटा मात्रै पोइन्टमा कट गर्छ अनि त्यतिखेर हामीले त्यो लाइनलाई प्याराबोलाको ट्यान्जेन्ट लाइन पनि भन्छौँ। रुट इक्वल आयो अनि त्यसपछि रियल छ भने के गर्छ, प्याराबोलाले त्यो लाइनले प्याराबोलालाई एउटा मात्रै पोइन्टमा कट गर्छ अनि त्यो लाइनलाई हामीले प्याराबोलाको ट्यान्जेन्ट लाइन पनि भन्छौँ। त्यति तपाईहरुलाई याद हुनु पर्यो। अनि त्यसपछि रुट इमेजिनेरी छ भने, अब रुट इमेजिनेरी छ भने चाहिँ त्यो प्याराबोलालाई त्यो लाइनले कहीँ पनि कट गर्दैन। अब यो सेक्सनमा हामीले प्याराबोलाको ट्यान्जेन्टको इक्वेसन निकाल्न सिक्छौँ। सो हामीलाई एउटा प्याराबोला दिएको छ y square equal to 4ax अनि त्यसपछि हामीलाई के भनेको छ भन्दा एउटा पोइन्ट छ x1, y1, त्यो पोइन्ट प्याराबोला माथि पर्छ। यहाँ फिगर पनि बनाएको छु मैले। यहाँ एउटा प्याराबोला भयो y square equal to 4ax अनि त्यसपछि हामीलाई एउटा पोइन्ट दिएको छ x1, y1, त्यो पोइन्ट प्याराबोला माथि पर्छ। त्यसो हो भने त्यो पोइन्टबाट पास हुने यो अनि यो प्याराबोलासँग ट्यान्जेन्ट हुने लाइनको इक्वेसन कति हुन्छ त्यो हामीले निकाल्नु पर्नेछ। त्यसो हो भने कुनै पनि लाइनको इक्वेसन निकाल्न हामीलाई के के चाहिन्छ? कुनै पनि लाइनको इक्वेसन निकाल्ने हो भने सुरुमा हामीलाई त्यो लाइनमाथि पर्ने एउटा पोइन्ट चाहियो। त्यो पोइन्ट त हामीलाई थाहा छ किनकि यो x1 y1 भन्ने पोइन्ट प्याराबोलामाथि पनि छ, त्यो लाइनमाथि पनि छ। त्यसो भए हामीसँग एउटा पोइन्ट छ। अब अर्को कुरा के चाहियो, त्यो लाइनको स्लोप चाहियो। अब त्यो लाइनको स्लोप कसरी निकाल्ने, त्यो कहाँबाट छ भन्दाखेरि यो प्याराबोला के हो, एउटा कर्भ हो। कुनै पनि कर्भको कुनै पनि पोइन्टमा ट्यान्जेन्टको स्लोप निकाल्दाखेरि हामीले के गर्छौँ, त्यो कर्भको डेरिभेटिभ निकाल्छौँ। त्यो कर्भको डेरिभेटिभ निकालेर जुन पोइन्टमा स्लोप चाहियो त्यो पोइन्ट राखिदियो भने के आउँछ, त्यो पोइन्टमा कर्भको ट्यान्जेन्टको स्लोप आउँछ। त्यसो भए हामीले यसमा त्यही गर्नु पर्यो। हामीलाई दिएको छ प्याराबोलाको इक्वेसन, यो प्याराबोलाको इक्वेसनलाई डिफ्रेन्सिएट गरिदिने हो भने के आउँछ, कुनै पनि पोइन्ट माथिको स्लोप आउँछ। सो त्यही गरौँ। सो हामीलाई यहाँ दिएको छ y square equal to 4ax। अब यसलाई के गरौँ, दुईवटै साइड डिफ्रेन्सिएट गरिदिउँ। अब डिफ्रेन्सिएट गरौँ x को रेस्पेक्टमा। त्यसो भए यहाँ हुन्छ y square, अब डेरिभेटिभ त तपाईहरुलाई गर्न आइहाल्छ। अब यसमा कति आउँछ र यसको एन्सर, y स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो, त्यसो भए चेन रुल लाउनु पर्छ। अब y स्क्वायरको डेरिभेटिभ 2y into, तर y को डेरिभेटिभ कति गर्नु पर्यो, dy by dx equal to, अब यसमा 4ax को डेरिभेटिभ कति हुने भयो, 4a। त्यसो हो भने dy by dx यहाँबाट कति आयो, सो यहाँबाट dy by dx आउने भयो 4a by 2y, त्यो भनेको 2a by y। So कुनै पनि पोइन्टमा प्याराबोलाको कुनै पनि पोइन्टमा ट्यान्जेन्टको स्लोप कति हुँदो रहेछ, 2a by y। तर हामीलाई कुन पोइन्टमा चाहियो, x1, y1। त्यसो भए के गरौँ, यसमा गएर x1 y1 point राखिदिउँ। त्यसो हो भने therefore dy by dx at कहाँ निकाल्नु पर्यो, x1, y1। x1, y1 मा कति हुनु पर्यो डेरिभेटिभको भ्यालु, 2a by y1, किनकि x छँदै छैन, y को ठाउँमा कति राख्नु पर्यो, y1। So यो के भयो त, यो के हो, कुनै पनि पोइन्टमा ट्यान्जेन्टको स्लोप अर x1 y1 पोइन्टमा कति भयो त, 2a by y1। अब यो लाइनको स्लोप पनि थाहा छ, ट्यान्जेन्टको स्लोप यति हुनुपर्थ्यो, त्यसो भए यो लाइनको स्लोप पनि त्यति नै हुनुपर्छ। यो लाइनको स्लोप पनि थाहा भयो, अनि त्यसपछि त्यो लाइनमाथि हुने एउटा पोइन्ट पनि छ। त्यसो भए अब लाइनको इक्वेसन लेखिदिउँ। Then equation of tangent is, त्यसो भए के होला इक्वेसन, फर्मुला के हो? Y minus y1 equal to mx minus x1। त्यसो हो भने y minus y1 equal to, अब स्लोप कति छ यहाँ? 2a by y1, 2a by y1 x minus x1। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, हाम्रो एन्सर आइहाल्छ। त्यसो हो भने यसलाई अब के गरौँ? क्रस मल्टिप्लाई गरिदिउँ। त्यसो भए यहाँ कति हुनुभयो? Y into y1 minus y1 square equal to 2ax minus 2ax1। मैले के गरेँ, यता क्रस मल्टिप्लाई गरिदिएँ अनि 2a ले यतातिर मल्टिप्लाई गरिदिएँ। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि यो x1 y1 भन्ने पोइन्ट छ नि, ल सुरुमा यसलाई सिम्प्लिफाई गरौँ अनि त्यसपछि गरौँ ल। ल यो भयो y into y1 equal to यो हुन्छ 2ax minus 2ax1 plus y1 square। यहाँसम्म त क्लियर छ। यो y1 लाई अर्को साइड लग्यो भने पोजिटिभ भयो। अब यो पछि हामीलाई के थाहा छ, यो x1 y1 भन्ने पोइन्ट छ नि, त्यो कहाँ पर्छ? त्यो पोइन्ट प्याराबोला माथि पर्छ। अब त्यो पोइन्ट प्याराबोला माथि पर्छ भने त्यो पोइन्टले के गर्नु पर्यो? त्यो प्याराबोलालाई सेटिस्फाई गर्नु पर्यो। त्यसो हो भने यसलाई यसो लेख्न मिल्छ, यसको मतलब y1 square equal to कति हुन मिल्छ? 4ax1। किन हुन मिल्यो? किनकि त्यो x1 y1 भन्ने पोइन्ट कहाँ पर्छ? यो प्याराबोला माथि पर्छ, त्यही भएर यहाँ राख्न मिल्यो। त्यसो हो भने यहाँबाट हेरौँ त y1 स्क्वायरको भ्यालु कति रहेछ? 4ax1। Minus 2ax1 यो कति हुनु पर्यो? 4ax1, किनकि यहाँ y1 स्क्वायरको भ्यालु 4ax1 हो। त्यसो भयो y into y1 equal to 2ax, यो दुइटालाई सबट्र्याक्ट गर्दाखेरि प्लस 2ax1। त्यसो भए y y1 equal to यहाँबाट 2 कमन लिने हो भने 2a common छ, 2ax plus x1। यहाँबाट के भयो? Y into y1, यहाँबाट के गरेँ मैले? 2 कमन लिँदै। त्यसो भए कति आयो त? Y into y1 equal to 2ax plus x1। योभन्दा अगाडि सेक्सनमा हामीले कुनै पनि पोइन्टमा प्याराबोलाको टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने त्यो हेऱ्यौँ। अब हामीलाई एउटा लाइन दियो अनि त्यो लाइन प्याराबोलासँग टेन्जेन्ट छ कि छैन चेक गर्न भन्यो भने त्यसको कन्डिसन के हो त्यो हेर्छौँ। सो हामीलाई एउटा लाइन दिएको छ y equal to mx plus c, अनि त्यसपछि हामीलाई एउटा प्याराबोला दिएको छ y square equal to 4ax। अब यो लाइन यो प्याराबोलासँग टेन्जेन्ट हुन्छ भन्ने के कन्डिसन हो त्यो हामीले निकाल्नु पर्यो। अब सुरुमा त अब यो लाइन र प्याराबोलाले कट गर्छ कि गर्दैन चेक गर्नु पर्यो। जस्तै कुनै पनि ठाउँमा कट गर्छ भने यो लाइनले प्याराबोलालाई एकवटा ठाउँमा मात्रै कट गर्यो भने, एउटा मात्रै पोइन्टमा कट गर्यो भने हामीले त्यसलाई के भन्न मिल्छ? टेन्जेन्ट भन्न मिल्छ। त्यसो भए के गरौँ हामीले सुरुमा यो दुईवटा इक्वेसनलाई सल्भ गरौँ, भनेको यो लाइन र प्याराबोलाको इक्वेसनलाई सल्भ गरौँ। सल्भ गर्नको लागि के गर्नु पर्यो, यसमा हामीले के गर्छौँ, y को छ नि यो y को भ्यालु के गरौँ, प्याराबोलाको इक्वेसनमा गएर राखिदिउँ। यसलाई सल्भ गरौँ। त्यसको लागि हामीले के गर्न मिल्यो, यो y भनेको कति छ यसमा mx plus c। त्यसो भए mx plus c whole square equal to 4ax हुने भयो दुइटालाई सल्भ गर्दाखेरि। अब यो पछि के गरौँ, यता होल स्क्वायर पनि गरिदिउँ। त्यसो भए यो हुन्छ m square x square plus 2mxc plus c square minus 4ax equal to 0, यति हुने भयो। अब यो पछि के गरौँ, यो दुईवटाबाट x common छ, यसबाट 2x common छ, त्यसो भए यसबाट के गरौँ 2x common लिइदिउँ। त्यसो हो भने यो हुन्छ m square x square m square x square plus यसबाट 2 कमन लिदियो भने 2mc minus a अनि यता पछाडि x plus c square equal to 0। मैले यसमा के गरेँ, यो दुईवटाबाट यसमा के गरेँ, मैले दुईवटाबाट x common लिँदै अनि त्यसपछि 2 पनि कमन थियो, 2 पनि कमन लिँदै। त्यसो हो भने अब यसलाई हेर्नुहोस् त, यो हेर्ने हो भने यो इक्वेसन एक्समा क्वाड्रेटिक छ। अब यो इक्वेसन एक्समा क्वाड्रेटिक छ भने यसको दुईवटा रुट आउन मिल्छ अनि त्यो रुटको डिफ्रेन्ट डिफ्रेन्ट नेचर हुन मिल्छ। त्यो तपाईहरुले क्लास 11 मा क्वाड्रेटिक इक्वेसन भन्ने पुरै च्याप्टर नै छ। अब यो दुईवटा यो लाइनले प्याराबोलालाई के गर्नु पर्यो, एउटा मात्रै पोइन्टमा कट गर्नु पर्यो अनि बल्ल हामीले त्यसलाई के भन्न मिल्छ, टेन्जेन्ट भन्न मिल्छ। त्यसो हो भने यो एक्स छ नि, यो एक्सको एउटा मात्रै भ्यालु आउनु मिल्छ। भन्नुको मिनिङ यो एक्सको भ्यालु के हुनु पर्यो और यो क्वाड्रेटिक इक्वेसनको भ्यालु के हुनु पर्यो, इक्वल रुट आउनु पर्यो, रियल आउनु पर्यो अनि त्यसपछि इक्वल रुट आउनु पर्यो। अब रियल र इक्वल रुट आउने कन्डिसन के हो, क्वाड्रेटिक इक्वेसनको रुट आउँछ अनि त्यो रुट आउँदाखेरि त्यो रुट रियल हुनु पर्यो अनि इक्वल हुनु पर्यो। सो इक्वल रुट हुने कन्डिसन के हो त, डिस्क्रिमिनेन्टको भ्यालु कति हुनु पर्यो, जेरोसँग इक्वल हुनु पर्यो। डिस्क्रिमिनेन्ट भनेको कति भयो, b square minus 4ac भनेको यसको रुटहरू इक्वल हुनको लागि के हुनु पर्यो, डिस्क्रिमिनेन्टको भ्यालु जेरो हुनु पर्यो। डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac हो। यसको भ्यालु कति हुनु पर्यो, जेरो हुनु पर्यो। त्यसो हो भने यसबाट अब तपाईहरुले के गर्नु पर्यो, बी स्क्वायरको भ्यालु ए को र सी को भ्यालु थाहा हुनु पर्यो। बी स्क्वायर भनेको के हो त, एक्स को कोएफिसिएन्ट हो, त्यसो भए यसको स्क्वायर हुनु पर्यो भनेको 2mc minus ए को होल स्क्वायर माइनस 4ac। त्यसो यहाँ 4 इन्टु ए, ए भनेको यहाँ कति छ, एक्स स्क्वायर कोएफिसिएन्ट भनेको m square into C, C भनेको यहाँ कति छ, यहाँ सी स्क्वायर छ, त्यसो भए यहाँ सी स्क्वायर यति हुनु पर्यो। अब यो पछि के गर्नु, यसलाई सिम्प्लिफाई गरौँ, कन्डिसन आइहाल्यो। त्यसको लागि यो हुन्छ, यो 4 भयो, 4 mc minus a whole square minus 4 m square c square equal to 0। अब यहाँबाट हेरौँ त, दुइटैमा 4 छ, 4 के गरौँ, कमन लिएर फालिदिउँ। त्यसो हो भने यहाँ कति आयो त, mc minus a whole square minus यसलाई लेख्न मिल्यो एमसी को होल स्क्वायर इक्वल टु 0 हैन। यो एम स्क्वायर सी स्क्वायर छ, यसको होल स्क्वायर गरिदिए। अब यसमा के गरौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरिदिउँ। त्यसो भए यो कति हुन्छ, MC minus A plus MC, MC minus A minus MC equal to 0 यो हुनु पर्यो। यहाँ केही मिस्टेक त भएन, एकचोटि फेरि चेक गरौँ। यहाँ एउटा सानो मिस्टेक भएछ। यहाँ हेर्नु त, मैले यहाँ 2 कमन लिएको होइन, यहाँ 2 कमन लिँदाखेरि यहाँ 4ax छ। त्यसो भए यहाँतिर यहाँ अझै 2a हुनुपर्थ्यो, मैले यहाँ लेखेन, यो 2a हुनुपर्छ है, यहाँ 2a हुन्छ। अनि बल्ल 2 इन्टु ए गर्दाखेरि 4a अनि एक्सले मल्टिप्लाई गर्दाखेरि 4x हुन्छ। त्यहाँ एउटा सानो मिस्टेक भयो। त्यसो भए यहाँतिर हुनु पर्यो 2a। त्यसो भए यहाँ पनि कति आउँछ, 2a, अनि यहाँ पनि हुनु पर्यो 2a। अब ठिक छ। ल त्यसो हो भने अब यहाँ हेरौँ, यहाँबाट त एमसी र एमसी क्यान्सल भइहाल्यो, माइनस 2a मात्रै बाँकी हुन्छ। यहाँतिर एमसी प्लस एमसी गर्दाखेरि 2mc हुन्छ। यो भयो 2mc minus 2a into minus 2a equal to 0। अब यहाँ हेरौँ, यो ए को भ्यालु त 0 हुन मिल्दैन, त्यसो भए यो माइनस 2a ले के गर्नु मिल्छ, उता गएर डिभाइड गरिदिन मिल्छ। डिभाइड गर्ने हो भने यहाँ आउँछ 2mc minus 2a equal to 0। यो किन गर्न मिल्यो, किनकि ए को भ्यालु 0 हुन मिल्दैन, त्यही भएर उता गएर फाल्न मिल्यो। अब यो पछि 2mc equal to 2a, त्यसो भए के होला, therefore a equal to MC, a equal to MC आयो भनेको यो अलिकति कन्डिसन यसो गरौँ, यसलाई यसरी लेखौँ। त्यसो हो भने यसलाई के लेख्न मिल्यो, m equal to A by C। त्यसो भए कुनै पनि लाइन, एउटा लाइन छ y equal to mx plus c, अनि अर्को छ parabola y square equal to 4ax। त्यो प्याराबोला र लाइन, त्यो लाइन प्याराबोलासँग टेन्जेन्ट हुन छ भने त्यसको स्लोपको भ्यालु कति हुनु पर्यो? ए अपन सीको इक्वल हुनुपर्छ। अनि बल्ल के हुन्छ? त्यो लाइन प्याराबोलासँग टेन्जेन्ट हुन मिल्छ। त्यसो भए यो के हो त? कन्डिसन हो प्याराबोलासँग लाइन टेन्जेन्ट हुनुको। अनि अर्को कुरा, अब यहाँतिर हामीलाई के थाहा भयो? कुनै पनि लाइन छ, त्यो लाइन यो प्याराबोलासँग टेन्जेन्ट हुन छ भने यसको कन्डिसन के रहेछ? M equal to A upon C। त्यसो हो भने यो लाइनमा हेरौँ त, यसबाट हामीले सीको भ्यालु निकाल्ने हो भने कति आउँछ? यहाँतिर सी इक्वल टु कति हुन्छ? ए अपन एम। अब यो के गरौँ, यो सीको भ्यालु हामीले यसमा गएर राखिदिउँ। त्यसो भए y equal to mx plus सीमा के गरौँ, y equal to mx plus c भने कति छ? ए अपन एम। त्यसो हो भने यो लाइन चाहिँ के हुन्छ? जहिले पनि यो प्याराबोलासँग टेन्जेन्ट हुन्छ। यो पनि अब के भयो त? टेन्जेन्टको इक्वेसन भयो। यो लाइन छ नि, अब यो लाइन जहिले पनि के हुन्छ? यो प्याराबोलासँग टेन्जेन्ट हुन्छ। त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। योभन्दा अगाडि हामीले के गर्यौँ? टेन्जेन्टको इक्वेसन, दुईवटा पोइन्ट दियो भने टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने त्यो हेरेको हो। तर यसपालि हामीलाई के छ, यसमा स्लोप छ, स्लोप दिएको छ भने अनि यो कन्डिसन सेटिस्फाई गर्यो भने बल्ल के हुन्छ? त्यो लाइन टेन्जेन्ट हुन्छ। अनि त्यो लाइनको टेन्जेन्टको इक्वेसन चाहिँ के हो त? हो, यो टाइपको हुन्छ भनेर याद गर्नु पर्यो। नेक्स्ट सेक्सन हेरौँ। अब यो सेक्सनमा हामीले के डिस्कस गर्नु पर्यो? Point of contact of line and parabola। योभन्दा अगाडि हामीले के गर्यौँ? अब कुनै पनि लाइन टेन्जेन्ट हुन्छ भने त्यसको कन्डिसन के हो। अनि त्योभन्दा अगाडि पनि हामीले के हेरेको थियौँ? कुनै पनि पोइन्टमा लाइन प्याराबोलाको टेन्जेन्टको इक्वेसन के हुन्छ त्यो हामीले निकाल्न सिक्यौँ। अब हामीले कुनै पनि प्याराबोला छ, त्यो प्याराबोलासँग त्यो लाइन टेन्जेन्ट छ भने y square equal to 4x भन्ने प्याराबोला छ, अनि कुनै पनि पोइन्टमा यसरी टेन्जेन्ट छ हो, टेन्जेन्ट छ भने त्यो लाइनको पोइन्ट अफ कन्ट्याक्ट कुन पोइन्टमा कन्ट्याक्ट गरेको छ त्यो कन्ट्याक्ट पोइन्ट हामीले के गर्नु पर्यो? यसपालि निकाल्नु पर्यो। त्यसो हो भने अब हामीले टेन्जेन्टको इक्वेसन दुईवटा फर्ममा पढ्यौँ हो। एउटा त स्लोप फर्ममा, भनेको हामीलाई लाइनको स्लोप थाहा छ भने त्यसको त्यो प्याराबोलाको टेन्जेन्टको equation y equal to mx plus a by m हुन्छ भनेर थाहा भयो। अनि त्यसपछि कुनै पनि पोइन्टमा प्याराबोलाको टेन्जेन्टको इक्वेसन के हुन्छ? यो हुन्छ। अनि यसमा x1 y1 भनेको के हो? पोइन्ट अफ कन्ट्याक्ट नै हो, किनकि यहाँ यही पोइन्टमा हुन्थ्यो। त्यसो भए x1 y1 के हो त? पोइन्ट अफ कन्ट्याक्ट नै हो। त्यसो भए हामीले यसमा एउटा के गर्नु पर्यो? x1 र y1 को भ्यालु निकाल्नु पर्यो। अब यो दुईटा सेम लाइनको इक्वेसन हो भने, जस्तै हामीले यहाँ एउटा लाइन ड्र गऱ्यौँ, त्यो लाइन टेन्जेन्ट छ। अब त्यो लाइन टेन्जेन्ट छ, त्यो लाइन टेन्जेन्ट छ भने यसले कुनै न कुनै पोइन्टमा के गर्नु पर्यो? कन्ट्याक्ट गर्नुपर्छ। त्यसो हो भने त्यो लाइनलाई हामीले स्लोप फर्ममा पनि लेख्न मिल्छ, अनि त्यसपछि यसरी पोइन्ट फर्ममा पनि लेख्न मिल्छ। त्यो दुइटै सेम लाइन हो। अब सेम लाइन हो भने यिनीहरूको कोफिसियन्टहरू के हुनु पर्यो? प्रोपोर्सनल हुनुपर्छ। कुनै पनि लाइन सेम छ भने तिनीहरूको कोफिसियन्टहरू के हुनु पर्यो? प्रोपोर्सनल हुनु पर्यो। भन्नुको मिनिङ यहाँ के गर्न मिल्छ हेरौँ त, यो दुईवटैले सेम लाइनलाई रिप्रेजेन्ट गर्छ। त्यसो भए यसमा हेरौँ, यसमा वाइको कोफिसियन्ट कति छ? 1 छ, माथितिर 1 डिभाइड बाई तलतिर वाइको कोफिसियन्ट कति छ? यसमा हेर्ने हो भने यहाँ कति छ? y1 छ। त्यसो भए यहाँ हुन्छ y1 equal to, sorry for the disturbance, फेरि कन्टिन्यू गरौँ। सो म कहाँ थिएँ? सो यो दुईवटा लाइनहरू के हुनु पर्यो? प्रोपोर्सनल हुनु पर्यो। यो दुईवटा लाइनको कोफिसियन्टहरू प्रोपोर्सनल हुनुपर्छ। भनेको मिनिङ यहाँतिर वाइको कोफिसियन्ट कति छ? 1 छ। त्यसो भए 1 डिभाइड बाई तलतिरको इक्वेसनमा कति छ नि वाइको कोफिसियन्ट? y1 छ। त्यसो भए यो भयो y by 1 by y1 equal to, यसमा अब एक्सको कोफिसियन्ट कति छ? एम डिभाइड बाई तलतिर एक्सको कोफिसियन्ट कति छ? 2a अनि इक्वल टु यहाँतिर सीको भ्यालु कति छ? यहाँ कन्सट्यान्ट ए बाई एम छ। त्यसरी नै यहाँ कति छ? 2a x1 छ। अब यसलाई नै सिम्प्लिफाई गर्ने हो भने यो कति हुन्छ? अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँहरूले यहाँ हेरौँ, यो वाइ के छ? एउटा साइडमा छ, त्यही भएर यसरी कम्पेयर गर्न मिलेको। सपोज यो वाइ अर्को साइड भएको भए हामीले यो इक्वेसनमा पनि के गर्नु पर्थ्यो, सबैलाई कि त एउटै साइडमा लिएर जाने कि त कसरी मिलाएको छ नि फर्स्ट इक्वेसन जसरी मिलाएको छ त्यसरी नै के गर्नु पर्यो, सेकेन्ड इक्वेसन पनि मिलाउनु पर्यो, अनि बल्ल यसरी इक्वेसन लेख्न मिल्छ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब यसलाई सिम्प्लिफाई गरौँ, 1 by y1 equal to m by 2a, अनि यो कति हुन्छ, यो हुन्छ a by 2am x1। अब यसबाट हामीले के गर्नु पर्यो, x1 y1 के हो, कन्ट्याक्ट पोइन्ट हो। त्यसो भए यो इक्वेसनबाट के गरौँ, x1 र y1 को भ्यालु निकालिदिउँ। अब x1 निकालिदिउँ, यहाँबाट मैले यहाँ लेखेँ, सुरुमा y1 निकालौँ। y1 को लागि के गरौँ, यो दुईवटा लिउँ। त्यसो भए 1 by y1 equal to कति हुन्छ, m by 2a। त्यसो हो भने y1 कति भयो, यहाँबाट क्रस मल्टिप्लाई गरेर 2a by m भनेको y coordinate कति आयो, 2a by m। अब त्यसरी नै x coordinate निकालौँ। x को लागि के गर्नु पर्यो, यो दुईवटा इक्वेसन लिउँ, m by 2a equal to a by 2am x1। अब यो दुईटाबाट 2a cancel भयो, यहाँ कति बाँकी हुन्छ, m by 1 equal to a by m x1। अब क्रस मल्टिप्लाई गर्ने हो भने यहाँ कति आउँछ, यहाँबाट हेरौँ है, यो x1 यता गयो, x1 equal to यो m ले यता मल्टिप्लाई गर्ने हो भने a by m square. यहाँ हेरौँ x1 आयो a by m square, y1 कति आयो 2a by m। त्यसो हो भने point of contact x1 comma y1 कति हुने रहेछ, यो भयो a by m square comma 2a by m। त्यसो हो भने हामीलाई अब कुनै पनि पोइन्ट, कुनै पनि टेन्जेन्टको इक्वेसन छ भने हामीलाई डाइरेक्टली अब के थाहा हुन्छ, प्याराबोलालाई सल्भ पनि गर्नु पर्दैन, डाइरेक्ट के आउँछ हामीलाई पोइन्ट अफ कन्ट्याक्ट थाहा हुन्छ। अब योभन्दा अगाडि हामीले के गर्नु पर्थ्यो, प्याराबोला र त्यो लाइनलाई सल्भ गर्नु पर्थ्यो। तर अब हामीलाई के थाहा भयो, कुनै पनि लाइन टेन्जेन्ट छ भने हो, अब टेन्जेन्ट कसरी हुन्छ कि हुँदैन भनेर कन्डिसन के थियो, c equal to a upon m हो। यो कन्डिसन सेटिस्फाई गर्छ भने, यो कन्डिसन सेटिस्फाई गर्नुको मिनिङ के हो, त्यो लाइन टेन्जेन्ट छ। अब टेन्जेन्ट छ भने कुन पोइन्टमा टेन्जेन्ट छ त्यो कहाँबाट निकाल्न मिल्छ, यो पोइन्ट अफ कन्ट्याक्टबाट निकाल्न मिल्छ। नेक्स्ट सेक्सन हेरौँ। अब हामीले प्याराबोलाको नर्मलको इक्वेसन निकाल्नु पर्यो। नर्मल भनेको अब कुनै पनि पोइन्टमा हामीलाई टेन्जेन्ट त थाहा छ हो, यो x1 y1 भन्ने पोइन्ट छ भने यो पोइन्टमा टेन्जेन्टको इक्वेसन हामीलाई थाहा छ हो। सो कुनै पनि यहाँ लेखिहालौँ सुरुमा, इक्वेसन अफ यो के हुनु पर्यो, यो y into y1 equal to 2a x plus x1 हुन्छ भनेर हामीलाई थाहा छ। अब हामीले के गर्नु पर्यो, यही पोइन्टमा नर्मलको इक्वेसन, नर्मल भनेको के हो, यो टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन नै के हो त, नर्मल हो। त्यसो भए हामीले अब के गर्नु पर्यो, टेन्जेन्टको इक्वेसन चाहिँ हामीलाई थाहा छ। अब यसको हेल्पबाट हामीले के गर्नु पर्यो, नर्मलको इक्वेसन निकाल्न आउनु पर्यो। अब त्यसको लागि हामीलाई के थाहा छ, टेन्जेन्ट, यो टेन्जेन्ट हो अनि यो नर्मल हो, दुईटाको बिचमा कति हुन्छ एङ्गल, 90 डिग्री हुन्छ भन्ने कुरा थाहा छ। त्यसो हो भने हामीलाई टेन्जेन्टको स्लोप थाहा छ भने हामीले के गर्न सक्छौँ, नर्मलको स्लोप निकाल्न सक्छौँ। कसरी निकाल्ने, दुइटैको स्लोपको प्रडक्ट कति हुन्छ, -1 हुन्छ भनेर थाहा छ। त्यसो भए सुरुमा के गरौँ, टेन्जेन्टको स्लोप कति हुन्छ त्यो निकालौँ। त्यसको लागि यो इक्वेसन हेरौँ। अब यो इक्वेसनमा मैले अलिकति चेन्ज गर्छु है, यसलाई के लेख्न मिल्छ, y into y1 equal to 2ax plus 2ax1 यसरी लेख्न मिल्यो। अब के गरौँ, यो y1 लाई के गरौँ, अर्को साइड लिएर जाउँ। त्यसो भए यो भयो 2ax minus y into y1 plus 2ax1 equal to 0, यो भयो, यहाँसम्म ठिक छ। अब यसको स्लोप निकालौँ। त्यसो हो भने स्लोप अफ टेन्जेन्ट कति हुनु पर्यो, नेगेटिभ एक्स कोएफिसिएन्ट, यहाँ एक्स कोएफिसिएन्ट छ नि त्यसको नेगेटिभ भनेपछि -2a by वाइको कोएफिसिएन्ट, वाइको कोएफिसिएन्ट यहाँ कति छ, -y1 छ। त्यसो भए यहाँ हुनु पर्यो -y1 भनेको 2a by y1।
टेन्जेन्टको स्लोप 2a by y1 हो। त्यसो हो भने स्लोप अफ नर्मल कति हुन्छ? स्लोप अफ नर्मललाई के गरौँ, यसलाई मैले एम मात्रै भन्दै, स्लोप अफ नर्मल एम हो भने के हुनु पर्यो, जति स्लोप छ नि त्यसलाई मल्टिप्लाई गर्दा के हुनु पर्यो, योसँग मल्टिप्लाई गर्दा -1 आउनुपर्छ। त्यसो हो भने यहाँ कति हुनु पर्यो, -y1 by 2a हुनुपर्छ, हैन। अब यहाँ हेरौँ त, यो दुइटालाई मल्टिप्लाई गर्ने हो भने यो y1 र y1 cancel out हुन्छ, 2a र 2a cancel out हुन्छ, अनि यहाँ -1 ले गर्दा -1 आउँछ। भनेको स्लोप नर्मलको स्लोप कति रहेछ, -y1 by 2a। अब यो पछि हामीलाई के थाहा छ, यो पोइन्ट के हो, x1 comma y1 हो। त्यसो हो भने कुनै पनि लाइनको इक्वेसन कसरी लेख्ने, लेखिदिइहालौँ। त्यसो भए इक्वेसन अफ नर्मल के हुनु पर्यो, y minus y1 equal to m, slope यहाँ m, x minus x1, यही त हो। त्यसो हो भने y minus y1 equal to m कति छ यहाँ, minus y1 by 2a x minus x1। So यो के हो त, नर्मलको इक्वेसन हो। अब तपाईहरुले यो खासै याद गरेर राख्नु पर्दैन, किनकि तपाईहरुले सुरुमा के गर्नुपर्छ, जसरी पनि टेन्जेन्टको इक्वेसन निकाल्नै पर्छ। टेन्जेन्टको इक्वेसन निकाल्ने अनि त्यसपछि स्लोप थाहा छ भने हामीले डाइरेक्टली यो फर्मुला युज नगरेर के गर्नु मिल्छ, म्यानुअली मेथड वाइज गरे पनि हुन्छ। सो यसलाई याद गर्नुपर्छ भन्ने चिन्ता छैन, तर जे होस् कसरी निकाल्ने त्यो हामीले थाहा हुनु पर्यो। अब अर्को एउटा कुरा के भन्दाखेरि सपोज हामीलाई स्लोप थाहा छ हो। अब स्लोप के को थाहा छ, टेन्जेन्टको होइन, हामीलाई नर्मलको स्लोप थाहा छ। नर्मलको स्लोप थाहा छ भने स्लोप फर्ममा नर्मलको इक्वेसन के हुन्छ त्यो हेरौँ। त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि नर्मलको स्लोप एम हो भने स्लोप कति हुन्छ, -y1 by 2a हुन्छ भन्ने कुरा थाहा छ यहाँबाट हामीलाई। त्यसो भए यहाँ एम कति हुँदो रहेछ, -y1 by 2a हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसो हो भने यहाँबाट y1 कति आउँछ नि, यो भनेको -2am आउँछ। यहाँसम्म त क्लियर छ। हामीलाई के थाहा थियो भन्दाखेरि नर्मलको स्लोप भनेको एम। अब यसपालि हामीले किन यस्तो गर्न लागेको भन्दाखेरि हामीलाई एमकै टर्ममा चाहियो कि, हामीले के गर्नु छ यसपालि एमको टर्ममा नै हामीलाई यो इक्वेसन चाहिएको छ। त्यसो यहाँबाट के गर्नु पर्यो, y1 र x1 हटाउनु पर्यो हैन। यसबाट हामीले के गर्नु पर्यो, y1 र x1 हटाउनु पर्यो। त्यसको लागि यहाँ हेरौँ त, यहाँबाट के आयो, एम भनेको -y1 by 2a हो। यो एम भनेको नर्मलको स्लोप हो है, यो टेन्जेन्टको स्लोप होइन, यो नर्मलकै स्लोप हो। त्यसो हो भने y1 को भ्यालु यहाँ कति आयो, -2a by am. अब हामीलाई अर्को कुरा चाहियो x1। x1 को लागि हामीलाई के थाहा छ भन्दाखेरि यो x1 र y1 भन्ने पोइन्ट छ नि, यो पोइन्ट कहाँ पर्छ, प्याराबोला माथि पर्छ। त्यसो हो भने हामीलाई y1 थाहा छ भने x1 कसरी निकाल्न मिल्छ, प्याराबोलामा राख्ने, सेटिस्फाई गर्नु पर्यो। त्यसो हो भने हामीलाई के थाहा छ, y square equal to 4ax प्याराबोलाको equation हो। यसमा तपाईहरुले y1 राख्नु पर्यो। यो y1 राखौँ त कति आउँछ, x1 र y1 राख्ने हो। त्यसो भए यो कति हुन्छ, y1 square equal to 4ax1। तर y1 भएको भ्यालु थाहा छ हामीलाई कति हुन्छ, 2am। त्यसो भए यहाँ लेखौँ 2am यसको whole square equal to 4ax1। अब यहाँबाट x1 को भ्यालु आइहाल्छ, यो कति हुन्छ, यो भयो 4a square m square equal to 4ax1। त्यसो हो भने यो 4 4 क्यान्सल आउट भइहाल्यो, एउटा a एउटा a गयो, x1 कति आयो यहाँबाट, am square. ठाउँ अलिकति कम थियो तर x1 को भ्यालु यहाँबाट कति आयो, 4am square आयो, हामीलाई थाहा छ। ल त्यसो भए x1 equal to कति आयो, am square आउँछ। यहाँबाट के बुझ्नु पर्यो तपाईँहरूले, स्लोपको नर्मलको इक्वेसन त यही नै हो, यसरी गरे पनि हुन्छ। तर अब यसलाई हामीले के गरौँ, नर्मलको इक्वेसनलाई स्लोपको फर्ममा चेन्ज गरौँ। अनि स्लोप के को, स्लोप त्यो नर्मलको नै हो, यो एम टेन्जेन्टको स्लोप हो भनेर नझुक्किनु, यो एम नर्मलको स्लोप नै हो। त्यसो हो भने अब हामीले के गरौँ, यसबाट x1 र y1 को भ्यालु निकाल्यौँ, x1 र y1 को भ्यालु यसमा के गरौँ, सब्स्टिट्युट गरिदिउँ। अब त्यसको लागि मैले यही इक्वेसन युज गरेँ किनकि यो नै एम हो, यो हामीलाई थाहा छ यो के हो, एम। त्यसो भए यहाँ पहिले सुरु एम छ, यो इक्वेसनलाई नै अगाडि बढाउँ त। त्यसो भए यहाँ कति हुनु पर्यो, y minus y1 भनेको कति छ यहाँ, -2am। त्यसो भए यो हुन्छ प्लस 2am, यो हुन्छ होइन, माइनस माइनसले गर्दा प्लस हुन्छ।
Equal to m अनि x minus am square, किनकि x1 भनेको कति हो? Am square. त्यसो हो भने यहाँ कति भयो त? Y equal to यो दुइटालाई मल्टिप्लाई गर्दा mx minus am cube, अनि यो उता गयो भने माइनस 2am। त्यसो हो भने y equal to कति आयो त? Mx minus 2am minus am cube. त्यसो भए यो के हो त? यो हो नर्मलको इक्वेसन स्लोप फर्ममा। यसमा तपाईहरुलाई नर्मलको स्लोप थाहा छ भने यो फर्मलाई युज गरेर के गर्न सक्नुहुन्छ? नर्मलको इक्वेसन निकाल्न मिल्छ। त्यसरी नै यो पनि के हो त? यो पनि नर्मलको नै इक्वेसन हो, तर तपाईहरुलाई दुईवटा पोइन्ट थाहा छ भने, सरी दुईवटा होइन, एउटा पोइन्ट थाहा छ भने, नर्मल माथिको पोइन्ट थाहा छ भने तपाईहरुले के गर्न मिल्छ? टेन्जेन्टको सरी नर्मलको इक्वेसन निकाल्न मिल्छ। सो आजको लेक्चरबाट तपाईहरुले याद गर्नुपर्ने कुरा के हो त? तपाईहरुले सबसे इम्पोर्टेन्ट याद गर्नुपर्ने भनेको टेन्जेन्टको इक्वेसन के हुन्छ, कुनै पनि पोइन्टमा प्याराबोलाको टेन्जेन्टको इक्वेसन के हुन्छ त्यो याद हुनु पर्यो। Y into y1 equal to 2ax plus x1 याद हुनु पर्यो। अनि त्यसपछि टेन्जेन्टको कन्डिसन याद हुनु पर्यो। हो, टेन्जेन्टको कन्डिसन के हो त्यो याद हुनु पर्यो। अनि लास्टली पोइन्ट अफ कन्ट्याक्ट थाहा हुनु पर्यो। अनि लास्टमा के थाहा हुनु पर्यो? Point of contact. अब नर्मलको इक्वेसन चाहिँ खासै याद नगरे पनि हुन्छ, तर याद गऱ्यो भने चाहिँ राम्रो। तर यसलाई याद नगर्दा पनि खासै फरक पर्दैन, किनकि हामीले टेन्जेन्टको इक्वेसन थाहा छ भने म्यानुअली के गर्न मिल्छ? नर्मलको इक्वेसन निकाल्न मिल्छ। सो आजको लागि यो भिडियोमा यति नै गरौँ। तपाईँहरूले जति पनि कुरा सिकाएको छ नि त्यो राम्रोसँग बुझ्नुहोला। एकचोटिमा बुझेन भने दुईचोटि तिनचोटि भिडियो हेर्नुहोस्, त्यसपछि सबै कुरा राम्रोसँग बुझिन्छ। अनि तपाईँहरूले अझै पनि केही बुझ्नु भएन भने प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला, मैले अर्को भिडियोमा पक्कै पनि त्यो डाउट क्लियर गर्नेछु। आजको भिडियोमा यति नै गरौँ। Thank you so much for watching till the end. अब नेक्स्ट भिडियोमा हामीले योसँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। Take care of yourself. Bye.